जय मसीह मण्डली परिवार, सधैँ झैँ परमेश्वरको जीवित वचन आज 23 फेब्रुअरीको दिन आउनुहोस् हामी हेरौँ। आउनुहोस् वचनमा जानुभन्दा अगाडि छोटो प्रार्थना गर्नेछौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद दिन चाहन्छु बुबा। सधैँ झैँ तपाईँको वचन हाम्रो माझमा दिनुभयो बुबा। यस वचनलाई बुझ्ने शक्ति सामर्थ्य हामी प्रत्येकलाई दिनुहोस् बुबा। यो वचनको गहिरा गुप्त कुराहरू बुझिकन यस वचनलाई हाम्रो जीवनमा उतार्न सकौँ अनि दैनिकी कार्यहरूमा अनि हाम्रो जीवनमा यस वचनलाई लागू गर्न सकौँ। हामीलाई सहायता गर्नुहोस् प्रभु येशू, धन्यवाद, आमेन। आजको वचनको विषय रहेको छ मोशाको पृष्ठभूमि। प्रस्थान 2:1-10 खण्डबाट हामी हेर्नेछौँ। हामीले सिक्दै गरेको पुस्तक फुड फर the sole, जो चाहिँ हाम्रो पास्टर मेथुसेला लिम्बूले लेख्नुभएको हो। यस पुस्तकबाट तपाईँ मैले सधैँ झैँ सिक्नेछौँ। संसारको सबैभन्दा नम्र व्यक्ति मोशालाई भनी चिनिन्थ्यो अनि तिनी परमेश्वरसँग आम्ने सामने बोल्दथे। तिनले इजरायलीहरूलाई 40 वर्ष नेतृत्व दिए। सबै प्रकारको शङ्का, उपशङ्का, भित्री अनि बाहिरी आक्रमण, आन्तरिक विरोध जस्ता चुनौतीहरूको सामना गर्न पर्यो। जब हामी मोशाको पृष्ठभूमिलाई हेर्छौँ, तिनी एक विश्वासी परिवारमा जन्मेका थिए अनि फिरोनकी छोरीले तिनलाई धर्मपुत्रको रूपमा अपनाएका थिए भन्ने कुरो पाउँछौँ। तिनले उच्च श्रेणीको शिक्षा हासिल गरे अनि मिश्रको सबै असल कुरो पाएका थिए। तिनी आफ्नो वचन र काममा शक्तिशाली भए। प्रेरित 7:22 भन्छ, सबै प्रकारको सुविधामा रहे तापनि तिनले अरू धर्मपुत्रहरूले सामना गर्न परेको कष्टदेखि वञ्चित चाहिँ रहेनन्। सायद तिनले पनि धेरैचोटि म कुन जातिको हुँ, कसरी मेरो जन्म दिने आमा जसले मेरो पालन पोषण गर्यो अनि मलाई धर्मपुत्र बनाई मेरो नाउँ दिने आमाप्रति कसरी विश्वासी भइरहनु भन्ने प्रश्नहरूसँग लडाइँ लडिरहन्थे। आजको विशेष यस खण्डबाट तपाईँ अनि मैले मोशाको जीवन, मोशाको पृष्ठभूमिलाई हेरिरहेको छौँ। मोशाले छोटो समयमा एक विश्वासी परिवारमा भएको अनुभव गरे अनि धेरै समय विश्वासदेखि बाहिर बिताए। तिनले आफ्नो गरिबी अनि दासत्वमा भएको जन्म सोची आफैलाई एउटा अगुवा हुन अयोग्य ठान्न सक्थे वा तिनले सौभाग्यमा बिताएको जीवनलाई ध्यान गर्थे। तिनमा अगुवाई गर्ने हक छ भनी ठान्न सक्थे। त्यस समय तिनले ती दुवै गरेनन्। हुन सक्छ तपाईँहरू पनि आफ्नो पृष्ठभूमिलाई उच्च दर्जा दिनु वा लुकाउन चाहनुहुन्छ होला, तर मोशाको जीवनले हामीलाई यही बताउँदछ कि हाम्रो उपयोगिता हामी कति गिर्जा गर्यौँ अथवा त्यसलाई चलायौँ त्यसमा भर पर्दैनौँ। परमेश्वरले तपाईँलाई आज के गर्न बोलावट दिनुभएको छ भन्ने कुरोमा आफ्नो ध्यानलाई केन्द्रित गर्नुहोस्। साँच्चीले तपाईँ अनि मेरो जीवन अहिले कुन अवस्थामा छ भन्ने कुरालाई होइन, तर तपाईँ अनि मलाई परमेश्वरले कुन कुरोको लागि बोलावट दिनुभएको छ त्यस बोलावटलाई बुझ्ने शक्ति सामर्थ्यहरू प्रभुबाट हामीले खोज्नु पर्दछ, प्रभुमा खोज्नु पर्दछ अनि त्यस कुरालाई बुझ्ने प्रयास गर्नुपर्दछ अनि त्यस विषयमा हामी लागि पर्नुपर्दछ, ताकि तपाईँ अनि मेरो बोलावटलाई हामी बुझ्न सकौँ, जसरी मोशाले बुझेका थिए। आउनुहोस्, वचनको लागि हामी प्रार्थना गरौँ। प्रभु येशू, हामी जस्तो सुकै पृष्ठभूमिबाट भए तापनि सबै कुरो नियन्त्रणमा तपाईँले नै गर्नुहुन्छ अनि राज्यको निम्ति चलाउनुहोस्। हामी प्रत्येकलाई तपाईँको राज्यको निम्ति चलाउनुहोस्। आशिष माग्दछु प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन।